रजनीकान्त र ऋतिक रोशन किन उतै गयो फेरि त? यो फिल्म देखेर थाहा पाएँ। बिना स्वादे।
Thank you. र उहाँलाई एकदम सबैले मिस गरिरहेको थिएँ। म हिजो राति 11 बजेको सोमा पनि एकजनाले अबको मोहर टूमा खलासी म बन्छु भन्नुभएको थियो। सो खलासी बन्ने रे उहाँ चाहिँ।
ए ठिक छ, उहाँलाई खलासी बनाउने, म चाहिँ फेरि उ थिएँ नि त वर्दी लगाएर, त्यसलाई म कन्टिन्यू गर्छु।
हजुर।
पछाडि हेरिराख्नु भएको छ, तपाईँलाई कस्तो लाग्यो फिल्म?
मलाई एकदम रमाइलो लाग्यो। उहाँहरूलाई पनि एकदम सबैलाई नमस्ते छ मेरो तर्फबाट। मैले चाहिँ 5-6 चोटि नै हेरिसकेँ। विशेष गरी उहाँहरू आउनुहुन्छ भन्ने थाहा पाएर म बसाइ चाहिँ मेरो झोरमा छ, अब म झोरमा पुग्नुपर्ने छ।
Thank you. ओहो है, 8 बजे।
यतिखेरसम्म बसिरहेको छु, उहाँहरूलाई भेट्न पाएँ, एकदम खुसी लाग्यो र उहाँहरूलाई एकदम धेरै धन्यवाद।
Thank you, thank you,
एकदम राम्रो न्याय दिनुभएको छ, मलाई पनि खुसी लाग्यो।
thank you.
त्यही भन्नु।
दाहिने आउनु यता, मेरो दाहिने, हाम्रो दाहिने हुनुहुन्छ यहाँ पुड्के लामा साहु।
पुड्के साउ, पुड्के लामा साउ।
पुड्के लामा साहु हाइट हेर्नु न।
सरोज खनाल सर आइदिनु न यहाँ, सरोज खनाल सर आउनु भएको छ।
हजुर।
हजुर
ओहो,
प्रुभ गर्यो यार, गुड एक्टर भन्ने कुरा यो फिल्मले प्रुभ गर्यो।
हजुर हजुर, एकछिन नबोल्नु।
धेरै मान्छेलाई थप्पड हान्दै थियो, एकदम खुसी लाग्यो मलाई। I'm so happy for you.
हजुर, यता दुईजनाको लागि चाहिँ ह्याप्पी हुनुभयो होइन?
होइन, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। मनिषा साह्रै राम्रो काम गर्नुभयो,
हजुर हजुर,
एकदमै इम्प्रुभ छ, एकदमै इम्प्रुभ छ। होइन, अब म चाहिँ पलको लागि एकदम खुसी छु।
हो,
होइन, उहाँहरूले त अरू सिनेमा पनि प्रुभ गरिराख्नु भएको छ।
फिल्मको समीक्षा गरिदिनुहोस् न तपाईँको तर्फबाट।
हेरुन्जेलसम्म कोही पनि बोर हुँदैन।
हो
अनि डाइरेक्टर साहबले यस्तो राम्रो काट्नु भएको छ, अब एडिटर प्लस डाइरेक्टरले त्यो सस्पेन्सहरू राख्दै खोल्दै राख्दै खोल्दै राख्दै खोल्दै गएको एकदमै मिठो लाग्यो क्या, नयाँ चिज देख्न पाइयो नेपाली सिनेमामा। होइन, मैले फर्स्ट रिल हेर्ने बित्तिकै अब एन्ड के हुन्छ भन्ने कुरा प्रायः सिनेमाले पहिले खोलिदिन्छ। यो सिनेमामा चाहिँ नि एकदम सस्पेन्सहरू यस्तो मजासँग त्यो बिस्तारै बिस्तारै किताबको पाना पल्टे जस्तो गरेर पल्टिँदै जान्छ। हेरुन्जेलसम्म म त एकदम इन्जोय गरेँ।
है, 5मा कति Number दिनुहुन्छ यो फिल्मलाई अब?
Thank you. 4.5।
4.5। वा, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
प्लिज यस्तो सिनेमा हेर्नुपर्छ।
हजुर
नीतिजीको लागि, मनिषाको एक्टिङ, स्पेसली पलको लागि is really good actor.
हजुर,
मान्छेले किन ब्याक बाइटिङ गर्छन् अथवा उहाँको बारेमा किन त्यस्तो कुरा गर्छन्, मेरो त उहाँको फर्स्ट फिल्ममा हामी सँगै काम गरेका थियौँ, त्यतिखेर नै मलाई लागिसकेको थियो यो राम्रो एउटा एक्टर आउनुभयो भनेर।
आज
यो सिनेमाले चाहिँ प्रुभ गरिदियो।
तपाईँ एकदम धेरै भावुक पनि हुनुभयो नि बोल्दा बोल्दै, के भयो?
होइन, मलाई साँच्चीकै माया लाग्छ क्या पलको, किनभने उसको सेलेक्सन हुने दिन विकास र म सँगै थियौँ। मैले बाहिरबाट के भनेको थिएँ, यो केटालाई लिनुपर्छ, त्यो कुरा पललाई थाहा थिएन। अनि त्यो आफूले चोइस गरेको मान्छेले आज यति राम्रो प्रुफ गरिदियो नि, त्यो भएर म आफूले खेलेको भन्दा पनि खुसी छु क्या आज यो सिनेमा।
ओ
Good job, good job. अनि अर्जुन जङ साई दाई बाघ भने बाघै हुन्छ। आफ्टर लङ टाइम उहाँ आउनुभयो सिनेमामा, तर यस्तो मजासँग आउनुभयो, खुसी लाग्यो। Thank you.
Thank you, thank you.
Thank you. पर्सि भेट हुन्छ। एकदम राम्रो।
जाउँ दाहिने, तपाईँ दाहिने हो। ल आउनु यता, लाइन ठाउँ साथी, साथी लाइन ठाउँ।
हजुर,
ओके हजुर, आउनु।
एकदम
Thank you. कस्तो लाग्यो मुभी?
बबाल बबाल।
गीत यता आउनु हो।
यो सेकेन्डचोटि,
नबोल्नु।
ए हजुर हजुर।
के भन्न चाहनुहुन्छ आज मिडिया सामु होइन, एकदम मजाले भनिदिनुहोस् त, के लाग्यो तपाईँलाई?
यो मेरो यो मैले सेकेन्डचोटि हेरेँ, योभन्दा अगाडि पहिलोचोटि हेरिसकेको थिएँ र हेरेर मैले धेरै मिडियामा बोलाइ पनि दिएँ होइन।
दुईचोटि रहेछ फिल्म होइन?
एकदमै एकदमै मजा लाग्ने यो फिल्म के। जस्तै यो फिल्ममा जुन पटकथा छ नि सरर बगेको, यसमा फ्ल्यासब्याक छ, फ्ल्यासब्याकमाथि पनि फ्ल्यासब्याक छ नि त। तर कति ठाउँमा त्यो स्टोरीहरू अल्झिरहेको हुन्छ नि, तर यो फिल्म यति मजा छ कि सरर बगेको के। र हाम्रो पलको त होइन, म पहिला पनि फ्यान हो, यो फिल्म हेरेपछि झनै फ्यान। अनि हाम्रो बेनिसाजी आउनु न, उहाँको एकदमै राम्रो लाग्यो उहाँको यो फिल्ममा होइन। हाम्रो नीतिजीको त अब मैले धेरैचोटि नीतिजीको बारेमा पनि बोलेको छु मिडियामा होइन, एकदमै राम्री नायिका। र यो फिल्म हेर्दा एकदमै पहिलाको भन्दा त कति राम्रो राम्रो अहिले होइन। अनि पलको पनि भयो, अब पलको त जे होस् यो तिनजना, र विशेष गरी मैले अर्जुन जङ साई दाईको पनि एकदमै मन पऱ्यो मलाई।
उहाँलाई धेरै पछि पर्दामा हेर्नु पाइयो होइन। हामी बच्चा बेलामा सन्तान भन्ने फिल्म हेरेको थियौँ उहाँको होइन, चेलीबेटी। अहिले पनि पर्दामा उहाँ आउँदा चाहिँ होइन एकदमै त्यो के भन्छ नि बाघै आएको देखिँदो रहेछ कि, दामी लाग्यो मलाई।
Thank you, thank you, thank you so much, thank
बेनिसाको एकदम राम्रो लाग्यो।
5मा कति नम्बर दिनुहुन्छ?
हस्, thank
मैले मागेँ नम्बर 5मा फिल्मलाई।
5मा म त 10 दिन्छु।
हो
के यसो गीत सङ्गीत पनि राम्रो छ।
हजुर।
हाम्रो रामजीलाई नि यता कता देखिरहेको थिएँ मैले, उसले पनि राम्रो गरिरहेको छ। हाम्रो कविराजको पनि राम्रो छ।
कोरियोग्राफी
दुइटै नाच्ने गीत एकदम राम्रो छ। अर्को त्यो ब्याकग्राउन्डमा बज्ने सिरियस गीत पनि राम्रो छ, एक्सन पनि राम्रो छ होइन। अभिनय मुख्य पात्र तिनजनाको एकदमै बेस्ट। सबै हाम्रो सुशीलजी पनि खै कहाँ हुनुहुन्छ, सुशीलजी आउनुहोस्, उहाँको पनि एकदमै बवाल लाग्यो।
रविन्द्रजी हुनुहुन्छ,
रविन्द्रजीको उहाँको त्यो जुन त्यो
उहाँको सबै
कमेडी
क्लाइमेक्समा, प्री क्लाइमेक्समा आउनुहुन्छ नि गन लिएर, मैले यता सिटी बजाएर ताली बजाइरहेको थिएँ।
यहाँ
एकदम एकदम सरप्राइज के त्यो, एकदम त्यो एउटा सर भयो। पहिला यो फिल्म नानी मान्छेले एउटा देउकी प्रथाको मात्र फिल्म भन्ने हुन्छ नि त, तर यसमा लभ स्टोरी एकदमै राम्रो छ। जुन पल र त्यो बच्चाको जुन बाल कलाकार हुनुहुन्छ नि, त्यो जुन पछि उहाँको छोरी भनेर थाहा पाउँदाखेरि जुन अँगालो मार्छ नि घर अगाडि, ठ्याक्कै आँसु खसेको थियो कि, एकदमै राम्रो।
सिन्धु खै छोरी, खै छोरी।
भनेपछि तपाईँ पनि रुँदै निस्किनु भयो।
मेरो आँसु चाहिँ खस्यो। अनि हाम्रो मिथिला दिदीको एकदमै बेस्ट होइन, सबैको राम्रो छ क्या।
हजुर।
यत्तिको मिलायो फिल्म अलिकति कमै देख्न पाइन्छ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको त एउटा धेरै हेर्ने दर्शक हुनुहुन्छ नि हरेक कुराहरू होइन।
मैले त दुईचोटि हेरेँ, अझ पनि बोर लागिरहेको छैन होइन। अझ तेस्रोचोटि हेर्छु होला, अब तेस्रो हप्तामा पनि लाग्दैछ भोलिपल्ट होइन। यतिको फिल्म चाहिँ हेर्नुपर्छ क्या। यो फिल्ममाथि दुईवटा हिन्दी फिल्म आउँदाखेरि त्यो बेला मैले भयङ्कर विरोध गरेको थिएँ कि, मलाई धेरैले गाली पनि गरे। अलिकति यो कलाकारहरूले होइन कि हलसँग सपोर्टर मान्छेहरूले चाहिँ अलिकति यस्तो बोल्नु हुँदैन नि भन्यो होइन। मैले चाहिँ के भनिदिएको थिएँ होइन, हिन्दी फिल्म म पनि हेर्छु, विदेशी फिल्महरू होइन, तर म मोबाइलमा हेर्छु क्या। तर नेपाली फिल्म चाहिँ म पैसा तिरेर हलमा गएर टिकट काटेर हेर्छु। आज चाहिँ मैले टिकट काटेँ होइन, अस्ति चाहिँ टिकट काटेर हेरेँ। म हरेक नेपाली फिल्म म टिकट काटेर हेर्छु। यो प्रायः दर्शकहरूलाई पनि थाहा छ फेरि।
Thank you,
मैले मोबाइल टिभीमा त्यो भ्लग पनि हालिरहेको हुन्छु होइन। यही मोहर हेर्दा नि पहिलोचोटि हेर्दा पनि मैले भ्लग बनाएर हालेको थिएँ।
Thank you, thank you.
हस्, धन्यवाद, नमस्ते।
धन्यवाद, धन्यवाद, thank you, thank you.
एकदम एकदम हस् नितिन ल।
जाउँ, धन्यवाद, thank you. बिस्तारै जाँदै उहाँको उहाँले हो खिचे यहाँसम्म, यहाँसम्म।
हजुर।
ल, के छ?
दादा यति जयको तर्फबाट अनि केक मोर टिम स्पेसल हजुरको लागि जय पठाइदिएको, जय यहाँ होइसिन्न।
ल ल, जयलाई एकदमै thank you अनि केकको लागि धन्यवाद।
एकचोटि सबैले छ।
पल्जीको लागि चाहिँ अलि धेरै माया रहेछ।
जयको एकदम मिल्यो दादा, एकदम के बाहिर भएर नि एकदम सपोर्ट गर्नुहुन्छ। यता त हजुर आइसक्यो।
तर जे भयो नि पलजीलाई मोहरले चाहिँ धेरै पसिना बगाइरहेछ, यसमा खुसी छु म।
काम मनाओस्।
Thank you.
हो, अर्को दुवै हातमा लड्डु पलजी।
ल लड्डु।
किन?